खरसाङ खण्ड अन्तर्गत पंखाबारीको नयाँ गाउँमा स्ट्रीट लाइट अनि पंखाबारी गाउँमा सभासद फन्डबाट निर्माण गरिएको समाज भवनको विधिवत उद्घाटन गरियो। सर्वप्रथम पंखाबारी गाउँमा 5वटा स्ट्रीट लाइटको उद्घाटन क्षेत्रीय सभासद कल्पना प्रधानको बाहुलीबाट गरियो भने त्यसपछि पंखाबारीमा निर्माण गरिएको समाज भवनको पनि सभासद प्रधानकै बाहुलीबाट गरियो। त्यसपश्चात सार्वजनिक भवनमा एक सभाको आयोजना गरियो। सुरेश भित्रीकोटीको सभापतित्वमा सम्पन्न सभाको सञ्चालन सुनिल तामाङ देवराज शर्माले गरेका थिए भने स्वागत सम्भाषण समाज सचिव हेमन्त थापाले राखेका थिए। यी कार्यक्रमहरूमा जीटीए एमओडी सभासद प्रणाम रसाइली, खरसाङ खण्ड ग्राम पञ्चायत अध्यक्ष अनुप्रधान आदि उपस्थित रहेका थिए।
माता गौरी पार्वती पिता महादेव, अन्धेको आँखा देतो कोडनको काया, बाजनको पुत्र देतो निर्धनको माया।
यस गाउँमा, यस क्षेत्रमा के गर्नुपर्छ तपाईँहरूले चाहिँ हाम्रो पञ्चायत समिति मेम्बर मौसम भाइलाई तताउनु पर्यो नि त। मलाई थाहा हुँदैन, मौसम भाइलाई थाहा हुँदैन, किनभने हेर्नुहोस्, हामीलाई तपाईँहरूले जिताएर त्यो चेयरमा पुऱ्याइसकेपछि हामीले कतिवटा तपाईँहरूलाई जोगाजोग गर्न पनि सकेनौँ होला, त्यो हाम्रो गल्ती पनि भएको छ। तर तपाईँहरूले तताउनु पर्यो नि त। तपाईँहरूले तपाईँहरूको मतदान दिएर हामीलाई त्यो चेयरमा त राखिसकेपछि तपाईँहरूले अब हामीलाई तताउनु पर्छ, काम अराउनु पर्छ नि त।
अर्को साथीले त्यसलाई भने अरे, तिमी कस्तो राम्रो भने अरे क्या, खुसी भयो अरे। तिम्रो आँखा कस्तो राम्रो भने अरे, खुसी भयो त्यो मान्छे। तिम्रो आँखाको परेला कति राम्रो भन्दै अरे, झन् त्यो मान्छे खुसी भयो अरे। तिम्रो गाला छुङ छुङ लाग्दो कति राम्रो भन्दै अरे, अझै त्यो मान्छे खुसी भयो अरे। तिम्रो कपाल पनि साह्रै राम्रो भने अरे, फेरि त्यो मान्छे खुसी भएर कपाल छुँदै थियो अरे। तर भन्दै अरे क्या त्यो मान्छेलाई, तिम्रो नाक चाहिँ अलिकति मिलेन भने अरे क्या।
नमस्कार, म सुरेश भित्रीकोटी, पंखाबारी निवासी। आज हाम्रो समाज भवन जिटिएको तर्फबाट बनिएको उपलक्ष्यमा सभासद श्रीमती कल्पना प्रधान अनि खरसाङका अनु दिदी नै भन्छु म त, उहाँ आएर अनुप गोदाल पनि हुनुहुन्थ्यो, आएर त्यस नयाँ भवनलाई एकदम भव्य रूपमा जनताको साथमा ग्रामवासीहरू सबै भेला भएका थिए। हर्षोल्लासको साथमा त्यस भवनलाई आज ओपनिङ उद्घाटन गरिदिनु भयो। यहाँको जनता सबै खुसी छ। अनि जुन प्रकारले जुनेश प्रधानले पनि काम गरेर त्यो देखाएको छ त्यो समाज भवन, त्यसमा पनि सबैजना खुसी नै छ। अनि यस हुन त अनि थापाज्यूले मुख्य कार्यपाल अनि थापाज्यूले पंखाबारी धेरै नै विकास गरिदिनु भएको छ र यस समाज भवनको लागि पनि उहाँकै प्रयासमा उहाँले नै समाज भवन एउटा गर्नुपर्छ यहाँ भनेर भन्नुभएको थियो र उहाँले नै रुपियाँ पैसा दिनु भएर यो समाज बनाइयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि कार्यकारिणी सदस्य श्रीमती कल्पना प्रधान सभासदलाई पनि हामी समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, र म श्रीमती कल्पना प्रधान, एक्जिक्युटिभ सभासद जिटिए र विशेष गरी पंखाबारी लङबे अम्बटे समष्टि। र आज 7 तारिक 4 2025 मा हाम्रो पंखाबारी अन्तर्गत पर्ने नयाँ गाउँमा प्रथम हामीले 5वटा सोलर लाइटको शिलान्यास गऱ्यौँ र जुन चाहिँ हात्तीले खुबै ताण्डव मचाएका थिए, त्यो गाउँमा घरहरू पनि तहस नहस पारिदिएका थिए। त्यसकै तल्लोपट्टि फरेस्ट एरिया परेकोले गर्दा डेली डेली जस्तै हात्ती आएर सताएको कारणले गर्दाखेरि हामीले इलेक्ट्रिक जिटिएमा हामीले एउटा अर्जी चढाएका थियौँ र एक्जिक्युटिभ हाम्रा सभासद अनि एक्जिक्युटिभ इन्जिनियरलाई अनि सँगसँगै प्रमुख कार्यपालको विशेष गरी उहाँलाई हामीले रिक्वेस्ट गरेकोले गर्दा उहाँकै दिशानिर्देशले, उहाँकै आदेश अनुसार नै आज हामीले विशेष गरी 5वटा चाहिँ हामीले आज लगाउन सक्यौँ। इन्जिनियरिङ डिपार्टमेन्टबाट इन्जिनियरहरू आउनुभएका थिए र यसको निम्ति आज गाउँलाई निकै राहत भयो। उनीहरूलाई 5वटा भए पनि लगाए, अलिक पछि अझै लाउँदै जानेछौँ, त्यसको फेन्सिङहरू गर्नुपर्नेछ र यसको निम्ति गाउँलाई बधाई दिन्छु अनि प्रमुख कार्यपाललाई मेरो आन्तरिक हृदयबाट ग्रामवासीको तर्फबाट धन्यवाद दिनेछु। सँगसँगै एमओडी हाम्रा प्रणाम रसाइली भाइ, उहाँको पनि यसमा ठुलो हात छ, उहाँले पनि सहयोग पुर्याउनु भएको। एक्जिक्युटिभ इन्जिनियर, इन्जिनियर डिपार्टमेन्ट सब सम्पूर्णलाई म आज आएर लगाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र त्यसपछि हामीले यो पंखाबारी मेरै सभासद फन्डबाट बनिएको थियो एउटा समाजघर, र त्यो समाजघरको पनि आज हामीले ओपनिङ गऱ्यौँ, उद्घाटन गऱ्यौँ। र यसमा हामीले त्यसपछि त्यो जुन चाहिँ समाजघरमा त्यहाँ एकदमै ठाउँ सानो हुँदा पनि यहाँको छेउछाउकोहरूले अलिकति जमिन दिएर एउटा समाजघर राम्रो प्रकारले समाजघर निर्माण गरिएको छ र यसको निम्ति यहाँका मानिसहरूलाई म बधाई दिन चाहन्छु। अनि हाम्रो सभासद फन्डबाट जुन चाहिँ मलाई मौका दिनुभएको थियो यसको निम्ति पनि म हाम्रो प्रमुख कार्यपाललाई नै धन्यवाद दिन चाहन्छु, उहाँकै ठुलो हात छ। अनि त्यसपछि हामीले त्यो कार्यक्रम सकेपछि यहाँ हामीले एउटा साङ्गठनिक चर्चा परिचर्चा अनि युथको लागि पनि हामीले एउटा कोअर्डिनेटर हामीलाई चाहिएको थियो पङ्खाबारीमा। त्यसै सबै ठिकै छ र युथ चाहिँ एकदमै हामीलाई चाहिएको थियो र युथ कोअर्डिनेटर श्री सागर राईलाई हामीले आज चयन गरेका छौँ। र आजको यस सभामा हाम्रा अब्जर्भर हाम्रा श्रीमती अनु छेत्री प्रधानज्यूलाई निम्ताएका थियौँ, उहाँको उपस्थिति थियो। एमओडी प्रणाम रसाइली, यसरी नै हाम्रो पङ्खाबारी लङ्बे अम्बटे समष्टिका सभापति मणिराज डुम्जन, साथै सेन्ट मेरी स्ट्रिटका उहाँ प्रधान पनि हुनुहुन्छ, अनि सचिव महासचिव ललित प्रधान, यसरी समिति मौसम लामा र यहाँका पञ्चायत सदस्य श्रीमती बिमला लामा लगायत सम्पूर्ण यहाँका तिनवटा ग्राम सुधारका सभापति, सचिव अनि यो पंखाबारी बुथमा पर्ने सम्पूर्ण पाँचवटा गाउँको सम्पूर्ण जनताहरू नै आज प्रतिनिधिहरू अनि पार्टीलाई माया गर्ने, हाम्रा अनित थापा सरलाई माया गर्ने हाम्रा जनताहरू छन्, उनीहरू सबै नै आज उपस्थित भएका थिए र उहाँहरू सबैलाई म आन्तरिक हृदयबाट उपस्थित भइदिएकोमा धन्यवाद दिन चाहन्छु।